5वटा उजुरी प्राप्त हुन आएको बेहोरा समिति समक्ष जानकारी गराउँछु। उक्त उजुरी र सूचनाको खामबन्दी खोल्नको लागि संसदीय सुनुवाइ समितिको कार्यविधि 2080 को दफा 16 बमोजिम बैठक समक्ष प्रस्ताव प्रस्तुत गर्दछु। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित व्यक्तिहरूको सम्बन्धमा प्राप्त हुन आएका सूचना वा उजुरीहरू खोली आवश्यक प्रतिहरू तयार गर्न समिति सचिव एवं सचिवालयलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, सर्वोच्च अदालतको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा र न्याय परिषदका सदस्य पदका लागि महेश कुमार नेपालले संसदीय सुनुवाइ समितिको सचिवालय समक्ष पेश गर्नुभएको कार्ययोजनाको प्रति समितिका मान्य सदस्यहरूलाई वितरण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। प्राप्त हुन आएका सूचना वा उजुरीहरूको प्रति समितिका मान्य सदस्यहरूलाई वितरण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। उपर्युक्त उजुरीहरूका सम्बन्धमा छलफल गरी उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराउने, सर्वोच्च अदालतको न्यायाधीश र न्याय परिषदका सदस्य पदमा प्रस्तावित व्यक्तिहरूलाई आमन्त्रण गरी छलफल गर्ने र सुनुवाइ प्रक्रिया सम्पन्न गर्ने लगायतका विषयहरूका सम्बन्धमा सम्भावित कार्यतालिका निर्माण गर्नुपर्ने भएकोले समिति सचिवालयद्वारा तयार गरिएको प्रस्तावित कार्यतालिकाको सम्बन्धमा आफ्ना भनाइ भए राख्न समय दिन्छु। सर्वोच्च अदालतका न्यायाधीश पदमा प्रस्तावित व्यक्तिको सिफारिस सम्बन्धमा उजुरीकर्तालाई समिति समक्ष उपस्थित गराई उजुरीको पुष्टाइ र औचित्यता स्पष्ट पार्न लगाउने, सर्वोच्च अदालतका न्यायाधीश र न्याय सदस्य पदमा प्रस्तावित व्यक्तिहरूलाई समितिमा आमन्त्रण गरी छलफल गर्ने लगायतका कार्य गरी सुनुवाइ प्रक्रिया सम्पन्न गर्ने विषयका सम्बन्धमा संसदीय सुनुवाइ समितिको कार्यविधि 2080 को दफा 15 बमोजिम सचिवालयबाट प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, सचिवालयबाट तयार गरिएको प्रस्तावित कार्यतालिका परिमार्जन सहित पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, समितिको अर्को बैठक 2082 3 13 गते 11 बजे बस्ने गरी यो बैठक समापन हुन्छ।